थपी थपी मासु भात खाइराख्ने छ। यो झर्ना जस्तो है। चाहिँ यहाँ पनि पहिला हर्के हल्दार भयो लिएर मेरी बास्सै। अनि सुटिङ भनेको यही चिकन हुन्छ जहिले पनि प्रायः जस्तो। अनि यस्तो
छोरी भनेर बोलाउँछ ल तिमीहरूलाई यो खर्च दिदीबहिनीहरू गर।
भनेको यो रहेछ गाइस, बल्ल पो थाहा भयो। हेलो गाइस, आज धर्मस्थलीको यो महाकाल मन्दिर भन्ने ठाउँमा होइन जस सुटिङमा जाने क्रम हो गाइस। अनि यो बाटो चाहिँ होइन, अनि यस्तो उकालोमा हिँड्दा हिँड्दा हैरान सबैजना गइसके होइन गाइस। अब म चाहिँ जाँदै हो। हजुरलाई सुटिङहरूको चाहिँ अब कसरी हुन्छ सुटिङ, अनि कस्तो कस्तो ठाउँमा जान्छ, अनि खाना किचनहरू हुन्छ कि हुँदैन होइन, त्यो पनि देखाउन गइरहेको छु गाइस। जो जसले हेर्नुहुन्छ जस लाइक कमेन्ट सेयरहरू चाहिँ गर्दै गर्नु होला। यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउने क्रम हुन्छ गाइस होइन। अघि देखिहाल्नुभयो उकालो होइन, लास्टै गाह्रो हुन्छ अब सुटिङ गर्न पनि। यहाँदेखिबाट यहाँको विशेष भन्ने चाहिँ खासै त्यस्तो केही नै छैन। अनि त्यही हो, घर चाहिँ राम्रो छ लोकेसन। अनि त्यसपछि गएपछि मन्दिर छ, मन्दिरको लागि पनि प्रायः जस्तो आइरहनुहुन्छ मान्छेहरू चाहिँ होइन। सुटिङ घर देखाउने छु गाइज। गाइज महाकाल मन्दिर अब आइपुग्न आँटिसक्यो होइन। एकछिन यो मन्दिरको पनि यो दृश्यहरू देखाउने छु अन्त गाइज। यहाँबाट हिँड्यो, त्यो भएर मन्दिर चाहिँ आउँदैछ गाइज। जस यहाँबाट पनि हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ गाइज। ओ त्यो चाहिँ थानकोट हो होइन। यहाँ सब लगभग यो पनि हाइटी नै छ। अनि लगभग काठमाडौँको आधी आधी सहर जति चाहिँ यहाँबाट हेरेर चाहिँ थाहा पाइन्छ। यही हो गाइज। म रक्षा गरून्। ए यहाँ पनि यस्तै बोर्ड राखेको छ महाकाल मन्दिरमा यहाँहरूलाई स्वागत छ भने गाइज आउनु भएको छैन भने आउनु होला, एकचोटि दर्शन गरेर जानु होला। मन्दिर पनि राम्रै छ। साथसाथै हाम्रो यो घन्टी पनि होइन बजाउन मिल्छ, रक्षा गर्नु पर्यो। ओहो यहाँ स्वस्थ पूजा नि रहेछ क्या, पूजा गर्ने ठाउँ पनि मिल्दो रहेछ गाइज, बस्ने ठाउँ यहाँको सबै सुविधा गाइज। यो मन्दिर भइहाल्यो। तर जुत्ता खोलेर जानु पर्छ होइन गाइज, म चाहिँ भित्र चाहिँ पसेको छैन। मन्दिर यहाँको विशेष गरेर यहाँको चाहिँ यो तारकेश्वर नगरपालिकाको चाहिँ विशेष भनेको मन्दिर यही हो, धर्मस्थलीको मन्दिर। अब हामी यहाँबाट चाहिँ अब लाग्छौँ गाइज, अब सुटिङ हुनेतर्फ लाग्छौँ होइन। पानीको पनि सुविधा छ। हेर्दै जाऊ गाइज भिडियोहरू चाहिँ कस्तो लाग्छ होइन।
यस अब चाहिँ भनेको सुटिङतिरबाट लागि चाहिँ गाइज। ए फेरि तलै जानुपर्छ। ओ त्यो टिनले देखेको त्यो यो गाइज सुटिङ हुने घर हो। त्यो देखेको घर छ नि गाइज, पहिला चाहिँ जुन मेरी बास्सै भन्ने थियो हो, त्यो सिरियलहरू लिएर लगायत विभिन्न सिरियलहरू बनेको घर हो त्यो होइन। तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अहिले पनि लगभग सिरियलहरू चाहिँ यहाँ पनि पहिला हर्के हल्दार भयो लिएर मेरी बास्सै अनेक यही घरमा हुन्थ्यो, यो तिनवटा घरमा। त्यसै गरी अहिले चाहिँ म्युजिक भिडियोको पनि लगभग धेरै नै सुट भइरहेको हुन्छ यो घरमा चाहिँ। आज पनि कतिवटा, आज चाहिँ दुईवटा रहेछ हौ सुटिङ। अघि यसो हेर्दै गएको थिएँ होइन, अघि पनि यसो हेर्दै गएको थिएँ, दुईवटा सुटिङ रहेछ। अब हामी करिब करिब आइसक्यौँ सुटिङ हुने घर।
आइहाल्छ पसिना।
के को बार्गिङ हुँदैछ दादा?
हाल्दै।
हजुर भाइ,
तपाईँसँग टाइप छ?
छैन नि यार। अँ छैन यार, आइफोनको र अर्को मात्रै हो। ए अब हामी किचनतर्फबाट जाँदा हो है। ए यो मासु पकाउनलाई हो दाइ? ए काम पनि गर्नु पऱ्यो नि होइन। किचनमा चाहिँ के पाक्दैछ त यहाँ? ओ पुरै अँधेरो रहेछ हौ। ए मासु पाक्दो रहेछ यो गेडागुडी। सुटिङ भनेको यो चिकन हुन्छ जहिले पनि प्रायः जस्तो। अनि यस्तो चाहिँ भनेको चाहिँ अब खाना त्यही 3 बजी हुन्छ सुटिङको टाइम होइन गाइज। ए यता चाहिँ यो भाँडा भइहाल्यो।
यसले के देखाउँदैछ?
चाहिँ ए त्यो भित्र यस्तो छ यार, सकेन हौ, म त निस्केँ अब।
बुवा आमालाई हेर दुइटाले पर्दैन बुवा भन्नु अब।
पहिला लिने अनि
सुमन दाइ
1 2 3 go। ल बुवा भेट्यो पैसा, बुवा लिनु त छोरी भनेर बोलाउनु त। ल तिमीहरूलाई यो खर्च, दिदीबहिनीहरू अगाडि गर, स्याड बा आमालाई हेर, बा आमालाई हेर, बहिनीलाई दाइलाई हेर। अब बाबाको हातमा समात्यो दुइटाले, अगाडि आऊ थोरै, एकछिन च्याप्प समातिराख। अब बुवाको फेसमा हेरेर कुरा गर। हो, गुड। ल अब चाहिँ हामी जान्छौँ। दाइ ब्याग रेडी गर्नु। ल जाउँ, ल जाउँ मिना। दाइ आउनु।
चोइसे झर्दै आउनु पर्ने हो। आउनु आउनु आउनु, यता यता आउ आउ, झरौँ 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 झरौँ। आउनु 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 आउनु। हेर्नु सबले। ए दिदी,
साउन्ड बढाए।
हेर सबले, मादल नबजाइकन हेर।
अनि अचार के खाने?
बजाउ मादल हो। आऊ नारायणी आऊ, हेर पछाडि।
कटिङमा जान्छ क्या नानी, कटिङमा जान्छ यो, कटिङमा जान्छ क्या।
अनि अमिलो पिरो पछि छ नि, अनि सेकेन्डको तिते तरेलीबाट नाच्ने हो क्या सेकेन्डबाट। हाले हेर ताली त्यहाँ। ताली बजाउनु है। 1 2 3 4, हेर्नु उता।
कान्छी
अलि अब अगाडि
दुई जिउकी
बुवालाई हेर, अगाडि हेर, नाच नाच अब ल। 1 2 3, नारायणी भन। दुईटैले घुमेर नाच, घुमेर नाच ल बहिनीलाई। नाच नानी, नाच नाच बिस्तारै।
हाम्रो बहिनी
मैले भनेको नि तिमीहरू सेकेन्ड बिचमा र एउटा हेर्नु भयो नि, त्यही तरेली र अमिलो टक्क, त्यसपछि पाल्छ। त्यतिमा चाहिँ तिमीहरू दुईजना भुइँमा नछोड भनेको म घुमिरह क्या। बहिनीलाई मात्रै हेर्दै घुम्दै उसलाई
यिनीहरूले जिस्काउने, म चाहिँ यत्तिकै यिनीहरूलाई हेरेर।
हेर, हल्का यस्तो यस्तो नाच नाच जस्तो हेरेँ क्या है।
उही मान्छेले थपी थपी मासु भात खाइराख्ने। बेचारा आमाले चाहिँ धेरै खानु अँधेरो बस्नुभयो, कसैले नदेखोस् भनेर। कल्पु भन्ने मान्छे यो कसले बेइज्जत गर्यो? ओ एउटा चाहिँ शेर उहाँ खाना गरेर हेरिरहेको छु, एउटा उनी पनि हो।
उताको टाइट भएको छैन, एकछिन पछाडि तिम्रो गर। पालै पालो पऱ्यो। फेसमा हेरेर एकछिन जिस्किने यसो है भाइ, जिस्किने है भाइ, यसो जिस्किने है। लाउनलाई लाउनु नदिए जस्तो यसो निधार गर्ने। अँ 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 आऊ यता।
दुईजनालाई गरिदिनु यो यस्तो
आऊ नानी आऊ। ल
फिस बस्छ।
के भयो?
टाउको त्यो उहाँ ऊ दाइको झोलामै।
टाउको यहीतिर, पुच्छर यहीतिर दिया, भरे भरे गएर म आफ्नो घुसाएर पुच्छर यहीतिर दिया, भरे भरे गएर म आफ्नो घुसाएर।
उहाँ दाइसँग त ब्यागमा, ठुलो ब्यागमा।
त्यसैलाई लगाइदियो, त्यसैलाई लगाइदियो, त्यसैलाई लगाइदियो।
यहाँ जिस्क्याउने ठाउँमा चाहिँ गर्नु पर्दैन।
बच्चा दियो। सबै केटाहरू कति जिस्किहाल्नु। जाने रहेछ, जाऊ न, जाऊ जाऊ नारायण जाऊ। केटीहरू पनि अलिकति गाली गर न, मतलब गाली गर कि राजराम यसो हाता हाता लिएर उसैलाई छर्किदियो गर न। हो, आफ्नो आफ्नो तरिकाले जिस्काउन केटीहरूले। हाताले औँलाले यसरी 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 छर्किदियो भनेको उसले पुरै छर्किदिएछ। सरले चाहिँ आ आ गर्नु नि थाप्ने भन्दा नि कहिले चाहिँ हो त्यस्तै हो।
तिम्रै रूपमा मोहित हो, तिम्रै रूपमा मोहित, तिम्रै रूपमा मोहित, लगाइदेऊ न प्रीत, तिम्रै रूपमा मोहित, लगाइदेऊ न प्रीत, तिम्रै रूपमा मोहित हो।
पालको पात टिपी, पालको पात टिपी दुना, गाँस्न जाने कि छु,
पालको पात टिपिदुन, हे घाँस नजाने कि छु, घाँस नजाने कि छु, दुःख लुकै सबको सामु, हे हाँस्न जाने कि छु, छैन रूपको घमण्ड, हे ओठमा मुस्कान मन्द, छैन रूपको घमण्ड, ए ओठमा मुस्कान मन्द, छैन रूपको घमण्ड, ए ओठमा मुस्कान मन्द, छैन रूपको घमण्ड, हे ओठमा मुस्कान मन्द, छैन रूपको घमण्ड, छैन रूपको घमण्ड, छैन रूपको घमण्ड, ओठमा मुस्कान मन्द, छैन रूपको घमण्ड, ए ओठमा मुस्कान मन्द, घमण्ड।
गाँस्न जाने कि छु, दुःख लुकाइ सबको सामु, हाँस्न जाने कि छु, छैन रूपको घमण्ड, ओठमा मुस्कान मन्द, रूपमा छैन घमण्ड। ढलक ढलक ढल्के,
ढलक ढलक ढल्की ढल्की, ए लेकमा मयुर नाचो, लेकमा मयुर नाचो, टाल्चा बिना के अर्थ भो, ए बोकी हिँड्नु साँचो, दिलको ढोका खुल्ला छ, ए त्यो रूपले भुला छ, दिलको ढोका खुल्ला छ, ए त्यो रूपले भुला छ, दिलको ढोका खुल्ला छ, ए त्यो रूपले भुला छ, दिलको ढोका खुल्ला छ, ए त्यो रूपले भुला छ, दिलको ढोका खुल्ला छ, दिलको ढोका खुल्ला छ, दिलको ढोका खुल्ला छ, त्यो रूपले भुला छ, दिलको ढोका खुल्ला छ, त्यो रूपले भुला छ, दिलको ढोका खुल्ला छ।
लेकमा मयुर नाच्यो, लेकमा मयुर नाच्यो, तालचा बिना के अर्थ भयो, बोकी हिँड्नु साँचो, ती नयनले भुलाउँछ, दिलको ढोका खुला हुन्छ। उताबाट जतिजना हरायो देखिन्छ, उताबाट फेरि हाँसो आइपुग्छ। के भन्दाखेरि तपाईँको टोपी हुँदैन, कोट खुलेको हुन्छ है। एउटा केटी लान नसक्ने मान्छे एउटा कुर्ती लाउँथ्यो, उताबाट लल्ल हाँसो आउँछ।
छैन छैन।
अहिले भाग्नेसम्म ल्याउन त्यति चाहिएन।
शेखर ओए, एउटा सकेट ल्याएर त्यो भित्रबाट तान्नु त्यसले एउटैमा जोड्नु। अँ।
सुरुवात त खोल्न भएन।
यो के हुन्छ नि, भित्रको सुन डाला भनेर टोपी नगरौँ भनेर है।
भित्रको पानी के हुन्छ?
त्यसले गर्दा यो खुस्किने र बत्ती एउटै हुन्छ। अब खुस्किने बत्ती
एउटै हो।
अनि आखिरी देखिने
मेरो चाहिँ केही नखोलिदिनु
मान्छेले होइन, त्यो लाइन गएको भन्ने सम्झ, भित्रदेखि सम्पूर्ण घरको पुरै लाइन गएको त्यतिखेर के के भयो।
अनि यो साइडको दौरा खुल्लेको तुना खुल्लेको हुन्छ क्या। जुत्ता त कहाँ देख्छ त नि केटाहरूले भने। यो तुना खुसेको हुनु पऱ्यो, टोपी र कोट हराएको हुनु पऱ्यो।
त्यसमा हाल्नु भयो हुन्छ।
त्यो भाग गरेकै त्यही हो क्या, अँध्यारोमा गरेकै त्यही हो।
हाउस लाइट छैन नि त, त्यो लाइट पनि त्यही सकेटमै हाल्नु भयो हुन्छ।
त्यो हुन्छ। अनि झलास्स झलास्स बत्ती बल्दाखेरि सबैजना हेरेर गलल्ल हाँस्दाखेरि, तपाईँ सबैतिर हेरेर गलल्ल हाँस्दाखेरि हाँस्नुहुन्छ। टोपी र कोट थाम्दा हुँदैन, तपाईँ यहाँबाट आउट हुनुहुन्छ है। दौरा है त दाइले
दौराको माथि
उयो वाइट नै हो।
वाइट
त्यसो भए पछाडि लाइट बन्द गर्नलाई
लाइट अफ भन्छ
ओ भाउजू त यसमा नै
अनि पछि लाइट अन भनेपछि फेरि ठ्याक्क सबै बल्नुपर्छ क्या।
त्यही बनाउनु खोजेको।
त्यो मिड टाइट वाइट सबै चाहिन्छ। अब हामी के गर्छौँ भन्दा यो लाइट ठ्याक्क मिलाएको बेलामा मिडको इन्डिङ पनि थिचिहाल्छ। अनि टाइट पनि यसको इन्डिङ थिचिहाल्छ। त्यसपछि उताबाट बत्ती थिच्छौँ, टाइटबाट यता यता गरेर टाइट टाइट गर्छौँ। त्यसपछि एउटा डान्स स्टेपमा जानु।
रेडी भयो, रेडी भन है।
अनि अब राम्रो सुन्नु, मैले यता यता सुनाएँ, यता बत्ती बल्दाखेरि अन्त चाहिँ केही नभन्ने फेरि।
यहाँ त भएछ भने आफ्नै मान्छे चाहिँ
ल ल ठिक छ। हो,
माथिकोलाई पार
लाइट अफ भन्दाखेरि झ्याप्प लाइट अफ हुन्छ भइदिनु पऱ्यो। ल
एकजनाले मार्दाखेरि मर्ने बनायो केटाहरूले त्यस्तो
अनि फेरि अन गर्नुपर्छ, फेरि
आउँदैन, कोही पनि आउँदैन।
फेरि अन पनि गर्नुपर्छ है।
एक्लै हुन्छ कि सबैजना हाँस्यो नि, हाँसी। अब त्यो बत्ती बलेपछि तपाईँले देखेर हाँसी, कोट सोट के तपाईँले सबैले हेर्नु यता उता साथी सक्यो भने कोही छैन, कोही नभए तपाईँ त हिँडिदिनु पऱ्यो नि त, कता के यता गइदिनु के यता गइदिनु, गइदिनु क्या, भागिदिनु क्या, भागिदिनु। तिमी भाग्नु जाँदा के हुन्छ त?
केटाहरूले केटी लिएर आयो, म हेरेँ हेरेँ भयो, त्यही यो कुरो।
कुरो त्यही हो।
कुरो त्यही त आयो।
अनि
उहाँ दुईवटा तिनवटा लिएर भागे, तपाईँ एक्लै। ए हो त, लिएर आउनु हुन्थेन उहाँ म्याडमलाई।
भयो दाइलु।
लिउन दाइ, कहाँ हात बाँधेर बस्नु भएको?
हामी पनि लिएर भाग्नुपर्छ क्या।
दौरा फेरि कहाँ खुस्क्यो फेरि? केही रहस्य त यहाँ छ, रहस्य छैन।
नानी, केटीको लास्ट शब्द भन है, गाडी है, केटीको लास्ट शब्द भन है, गाडी फेरि है।
छ।
ल रे, ल लाइट नगर्छ है केटा हो हाम्रो।
के होल गर्छन् मजाले।
हे अन्धकार नभनी उदाउनु है, हे अन्धकार
खोलेको दिन नि
मारे
अँध्यारैमा खोले
ल रेडी,
ल रेडी,
यो बजाएर राख्नुपर्छ कहिले
ताली ताली
रोल।
मारे पापा पाले पुण्य,
मारे पापा पाले पुण्य, हे जोबन तिम्रै हातमा, जोबन
जोबान तिम्रै हातमा, जोबान तिम्रै हातमा,
दुईटा मेरै हो क्या अरे?
तिम्रै हातमा, जुन
अब त्यहीपट्टि
जुन पनि उदाउनु है अन्धकार रातमा,
भनी उदाउनु है, हे अन्धकार रातमा
होइन, मिलेर बसायो तिमीहरू दुईजनाले।
चाँदी खोज्दा सुन पाए
चाँदी खोज्दा सुन पाए, हे
औँसी
त्यो मम्मीमा सुनमा
औँसीमा चाँदी खोज्दा सुन पाए, हे औँसीमा चाँदी खोज्दा सुन पाए, हे औँसीमा जुन पाए चाँदी खोज्दा सुन पाए,
तपाईँ बुढा मान्छे गएर कहाँ हुन्छ भने खतम भयो।
आऊ आऊ
हे औँसीमा जुन
आयो आयो यता आयो, ताने ताने ताने,
औँसीमा जुन पाए चाँदी खोज्दा सुन पाए, औँसीमा जुन पाए सुन पाए।
यहाँ एकछिन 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 त्यहीँ बसिरहनु है, खोल्न पर्छ। बत्ती लाइट लाइट अफ,
के भयो, के भयो,
तुना पनि खोल्नु, तुना पनि खोल्नु, तुना पनि खोल्नु। उता जाऊ, उता जाऊ, उता जाऊ, आउट जाऊ, आउट जाऊ, आउट जाऊ। क्रमशः एक चिराग मात्रै हो, एक चिराग मात्रै। क्रमशः अगाडि फर्किरहनु, अगाडि फर्किरहनु।
पोथी ल्याएर पोथीले हालेर आयो।
Light on, light on, सर यहाँबाट जान चाहिँ चाँडै भयो क्या, म त एकछिन त भने सर अगाडि फर्किनु भनेपछि अगाडि नै हुन्छ है तपाईँ। अनि मैले लाइट अन भन्छु, लाइट बलेपछि तपाईँ पनि यसो ढल्किन्छ, हेर्छ आफूलाई छाम्छ, अनि साथी खोज्ने हो क्या, बल्ल खोज्ने छैन, एक राउन्ड घुमेपछि छैन, बिस्तारै खोज्ने हो नि त साथी, कोही पनि छैन आफ्नो साथीहरू, अनि त्यहाँबाट चाहिँ भाग्ने हो क्या।
फेरि लाउनु कोट अब।
होइन पर्दैन, यो ठ्याक्क उहाँ भागेर त्यो भित्रबाट भागेको ठ्याक्कै मोबाइल बाल्यो क्या।
मोबाइल बालेर
ल लाइट अफ गर त, लाइट अफ। ए हल्ला नगर, अरू नबोल। ल क्यामेरा
के हो?
Light on.
के भयो?
सर हेर्नु, आफूलाई हेर्नु पहिला, साथी खोज्नु, साथी खोज्नु, बिस्तारै घुमेर हेर्नु, घुम्नु घुम्नु घुम्नु, एक राउन्ड घुम्नु घुम्नु न, एक राउन्ड घुम्नु, एक राउन्ड घुम्नु, हेर्नु छैन कोही पनि, भाग्नु।
अचम्मको त यहाँ हेर्नु त खोइ त।
ओके
केटालाई एक्लै बनाइदियो।
यहाँ सुन्नु, एउटा मान्छे राति गल्ती गरी
यो ढिलो बल्यो क्या फेरि, यो ढिलो बल्यो, एउटै हो लाइट चाहिँ।
तपाईँहरूलाई कोही बेला के हुन्छ, गिल्ल्याउने बाटो हुन्छ क्या, एक आपसमा कुरा गर्दा मतलब केही हुन्छ नि त्यस्तो कराउने हाउ यस्तो हुन्छ नि, त्यसपछि अनि ऊ भाग्छ भने त उसलाई शर्म लाग्नुपर्छ लाग्दैन त, नत्र त आएर बसिहाल्छ नि आफ्नो साथी के भयो है।
त्यही माथि पनि त्यो बलेको 2 सेकेन्ड पछि यो
सर फेरि
हान त एकछिन त दिएको थियौ,
नआत्तिनु नआत्तिनु होला, सुन्नु है, गर्नु सर।
यस्तो यो खतम भइहाल्छ भनेर त भनेको अलि हान्न
उसकेपछि सिद्धियो, लाइट अन गरेपछि ठ्याक्कै बल्यो नि, बल्यो, बलेपछि पहिले छाम्नु क्या आफूलाई, हो कि छैन, हो छैन, अब बल्ल बिस्तारै हेर्ने, बिस्तारै हेर्ने,
लैडु हेर्ने खिच्यो अहिले आफै नाङ्गे जाएर होला नानी।
बिस्तारै हेर्ने कि सबैजना आउन थाल्यो, चिल्लाउन थाल्यो, हाँस्न थाल्यो, अनि मात्रै दौडिनु क्या। मन आरामले भन्दा पनि फास्ट दौडिन पाइँदैन सिधै बरु लडे जस्तो टाइपले, तर आनन्दले टाइम लिएर गर्नु क्या है। पहिला छाम्नु, हेर्नु, उनीहरू जिस्काइरहेछन् हेर्नु, साथीहरू कतै कतै यहाँको छैन, आफ्नो साथीहरू छैन होइन। अब फेरि अगाडि आइसकेपछि नि उनीहरू जिस्काइरहेछन्, दायाँ बायाँ नि हेर्नु, जिस्काइरहेछन्, अनि मात्र भाग्नु है। ल लाइट साउन्ड
ल यो सकेपछि फेरि सेभ रिपिट फर्स्टमा भइहाल्छ। फेरि अलि रिगरौँ न सर, गइसक्यो। मन लाग्यो हान्न पाइन्छ। डाक्टर सर जे भन्यो त्यही हान्ने। 1 2 3 4।
हेलो,
फेरि यो वाला
ल ल, तपाईँ
भयो गइसक्यो। खिचौँ न, फोन गरेर आयो दाइ।
आउला।
ए छुने ए छुने छुने इच्छा।
1 2 3 4 1 2 3 4 1 2 3 कम्मर क्या।
अब बुढेसकाल लागिसक्यो क्या हल्लिने छ। अब गराउँछ अहिले नाच्दा नाच्दा आयो नि तनाव हुन्छ। यो हल्लाउने बेला त हल्दैन, गराइहाल्छ। अब अहिले हल्लाउने यो कता हल्लाउने डिसाइड गरेर त म जाँदा जाँदा म्यानेजर लेफ्ट हल्लाउने
इसारामै बुझिदेऊ न हे मनका सबै कुरा पसेका छौ
म त हल्लाउँछु।
अलिक बल्ने है।
दिलभित्र। ए हेर
फेरि
ए हेर आफ्नै चित्र पसेका छौ दिलभित्र। ए हेर आफ्नै चित्र पसेका छौ दिलभित्र।
फेरि
ए हेर आफ्नै चित्र पसेका छौ दिलभित्र।
यता होइन हल्लाउने।
हेर
लुक्या मन ए सुने।
हेर्नु गाइस, सुटिङको खाना भनेको कस्तो हुन्छ भन्दाखेरि अहिले यहाँ बनाउँदै हुनुहुन्छ खाजा होइन, चिकन, एक टाइम चिकन हुन्छ। यो 2 बजे 3 बजे खाना हो होइन। त्यसलाई बिहानको खाजाको लागि रेडी हो यो। अब एक लट खाइसक्यो, अब एक लट खाना मात्रै बाँकी हो होइन। भनेपछि यो दादा, यो दाल होइन, दाल यस्तो बनाउँदै हुनुहुन्छ, यस्तो मिठो हुन्छ कि सुटिङ खाना।
दाल बनाउँदै
हेर्नु यो भयो, यो च्याउच्याउ र चना अनि काउली हालेर गाइज। यति बेला हामी चाहिँ छौँ यो गोदावरी। यसको केही झलकहरू चाहिँ अहिले पछि एकपछि खिच्छौँ होइन गाइज। अघिले देखाएको त्यो जुन कुखुरा थियो त्यसको चाहिँ काटेर पिस पिस बनाइसक्नु भयो। अनि यो के अरे दाइ, यसलाई के भन्छ, तारेको भन्छ होइन, रोस्ट भन्छ होइन।
ल ल
यो रोस्ट बन्दैछ गाइज।
ल लगाएर
त्यो यसलाई के अरे दाइ, यसलाई के भन्छ, ए पुऱ्याउनु भन्छ।
यो प्राउन
त्यसो भए तपाईँको फेस खिच्नु मिल्छ नै दाइ?
म अब यस्तो नाङ्गै छु,
अँ, अलिकति यताबाट अलिकति राम्रो आउँदो रहेछ। तपाईँहरू पनि गाइज किचनको लागि चाहियो भने हाम्रो यता विकास काका हुनुहुन्छ, सम्पर्क गर्नु, यस्तो मिठो बनाउनु हुन्छ होइन।
सम्पर्क गर्नु रातो पारेर फुकेर
ल यो हल्का उठाइदिउँ न, हेरौँ हेरौँ गाइज। होस्, दामी बनेको छ हौ। बनाउँदाखेरि त अहिले खाउँ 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 जस्तो लागिरहेछ, अनि खाँदाखेरि कति मिठो होला।
लाग्छ है। अब
अँ ल ल, यो भएपछि दाइ अब भात पाक्नु मात्रै बाँकी है, भात र दाल। ए दाल पनि पायो क्या?
दाल छिटै लाग्यो झर्न बाँकी
त्यसै गरी हाम्रो यता कटिङ हुनुहुन्छ अर्को दादा, मस्तले काटिराख्नुपर्छ होइन। अब गाई खै के देखाउँदा गाइजहरूलाई,
आलुले गर्न है।
के अरे काका तपाईँ कतिको कति 7 वर्ष हो कि 10 वर्ष भयो दादा यो फिल्ममा लागेको?
ए 10-11 वर्ष
10-11 वर्ष है। हाम्रो 10-11 वर्षमा फिल्म सुटिङ लाइनमा खाना खुवाउनु भनेको चुने मान्छे चाहिँ होइन क्या उहाँ पनि। गर्दा गएँ
हस्, ओके
अहिले बरु आउँला।
ल ओके।
ल गाइज, अब किचनबाट चाहिँ फेरि पनि कतिसम्म पाक्यो भने किचन चाहिँ हेर्न आएको थिएँ होइन गाइज। अनि मासु पाक्दो रहेछ, ठिक छ। अहिले अबको 2-3 घन्टापछि चाहिँ खाना खाने टाइम हुन्छ होइन गाइज। एकदम अँध्यारो आयो क्या फेसै। त्यसै गरी अब हामी चाहिँ गोदावरी जाँदैछौँ। एक्चुअली बिहान चाहिँ उठेर बनाउनु मन लागिरहेको थियो होइन, भ्लग चाहिँ कहाँ हो लोकेसन भनेको गोदावरी भन्नुभएको थियो, तर यहाँ बनाउनु मन चाहिँ लागिरहेको थियो, तर पनि अब बिहान त्यस्तो हतार हतार भयो होइन। 4:30 4 बजी उठ्नुपर्छ, 4:30 बजे यताउता गर्दाखेरि 5 बजे कलङ्कीबाट हिँड्यो भने 5:30 बजे अनमनगर आइन्छ होइन। त्यो कारणले गर्दाखेरि केही केही भिडियोहरू चाहिँ उताबाट बनाउन सकेको छैन। अब यो हेर्नुहोस्, यो गोदावरीको सेन्टर भइहाल्यो। यताबाट गयो भने बस पार्क, तर बस पार्कमा पस गइन्न अब, किनभने सुटिङै यतातिर भित्र। यहाँबाट सुरुमा गेटबाट छिर्दाखेरि यस्तो आउँछ है। गोदावरी जाँदैछु गाइज, गार्डन भ्युज रेस्टुरेन्ट। यो चाहिँ रेस्टुरेन्टमा छिर्नु पर्ला जस्तो छ होइन त गाइज। तर गोदावरीमा पनि गर्लफ्रेन्ड चाहिँ शनिबार एक्चुअली धेरै जस्तो चाहिँ शनिबार एकदम भिड हुन्छ, धेरै आउँछन्, किनभने शनिबार चाहिँ अब स्कुलहरू लिएर लगायत सबै चाहिँ बिदा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि शनिबार चाहिँ अलिक भिडै बिजी नै हुन्छ भनेपछि मैले आज के भएर हो, सोमबार आइतबार, आज आइतबार हो होइन। खासै त्यति मान्छे त आएको छैनन्, तर पनि सुटिङ चाहिँ त्यही त होइन। सुटिङमा आउँदाखेरि कहिले कता कहिले कता पुगिन्छ गाइज। त्यो कारणले गर्दाखेरि चाहिँ जस आज गोदावरी आइयो, रमाइलो लाग्छ। जस कुनै दिन सुटिङ नभएको बेलामा चाहिँ यस्तो गोदावरी कतै नयाँ ठाउँ गएको बेलामा चाहिँ त्यति बेला राम्रो भिडियो बनाउला होइन गाइज। अब अहिले चाहिँ के हुन्छ भन्दा यस्तो काममा आएको हुन्छ, कामतिर ध्यान दिने कि अब यतातिर ध्यान दिने भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि राम्रोसँग भिडियो पनि बनाउनु पाएको छैन गाइज होइन। तपाईँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ यसो कमेन्टहरू चाहिँ हान्दै गर्नु होला। अब हामी लगभग गोदावरीको मेनमा आइपुग्यो यो पार्क। अब हामी चाहिँ गेटबाट भित्र छिर्ने क्रम। अब चाहिँ पार्कभित्र छिर्यौँ गाइज। गाइज भिडियो पनि धेरै लामो बनाउन सकेको छैन होइन। म पनि यसो वासरुम जान्छु है भनेर चाहिँ लुकी लुकी चाहिँ भिडियो बनाएको। जस मोबाइल कामको टाइम हो, मोबाइल राम्रोसँग चलाउन पाइन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जस लुकी लुकी चाहिँ बनाइरहेको हुन्छु, 10 मिनट 5 मिनट आधी घन्टा होइन। कस्तो लाग्छ जस बच्चाहरू लिएर स्कुलको होइन, सबै टिचरहरू भयो ल सबै फ्यामिली आएर हेर्ने ठाउँ जस्तो छ, घुम्ने जस्तो ठाउँ छ। खैरेहरू तर टुरिस्टहरू पनि प्रायः जसो धेरै जसो आउनु छ होइन। जस रमाइलो ठाउँ छ गाइज। अब यो मध्येमा नि अब तपाईँलाई के के ठाउँहरू चाहिँ होइन देखाउने छु। अब पुरै चाहिँ देखाउन सक्दैन गाइज, किनभने अब म पनि काम गर्ने क्रममा अब मोबाइल त्यति चलाउनु पाउँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग देखाउनु पाउँदैन। यहाँबाट देखिँदो रहेनछ त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड बसेको। त्यही हो गाइज, गर्लफ्रेन्ड र बोयफ्रेन्ड बस्ने ठाउँ पनि छ यो होइन। एक्चुअली मैले के भन्न आँटेको थिएँ भन्दाखेरि राम्रो राम्रो ठाउँहरू चाहिँ अब कुनै ठाउँहरू देखाउन भ्याइन्छ, कुनै ठाउँमा खिच्न पाइन्न, किनभने काम गर्ने क्रममा चाहिँ अब सबैको अगाडि चाहिँ अब काम गर्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म कति ठाउँहरू मैले एकदम मिस गरिरहेको हुन्छु। कति ठाउँहरू यस्तो राम्रो ठाउँहरू भ्युजहरू देखिन्छ होइन, तर त्यो ठाउँहरूको मैले खिच्न पाएको हुँदैन। अब त्यही त हो नि, काम नगरिकन पैसा हुँदैन, पैसा नभइकन घुम्न जाने कुरो पनि भएन होइन। यो काम गर्ने क्रममा चाहिँ अब सुटिङमा हिँड्दा हिँड्दा अब कुनै कुनै ठाउँहरू चाहिँ खिच्न पाएको ठाउँहरू अथवा क्यामेराले क्याच गरेको ठाउँहरूमा चाहिँ एकदमै क्याच गरेर चाहिँ गरिरहेको हुन्छु। त्यहाँनिर डान्सहरू भइरहेको रहेछ गाइज। मोबाइल लुकाउँदै लुकाउनुपर्छ अहिले फेरि, ए काम गर्न आएको कि भिडियो खिच्न आएको भनेर गाली गर्छ होइन। अब म कुनै कुनै ठाउँहरूमा गएको ठाउँमा चाहिँ जस राम्रो राम्रो भ्युजहरू खिच्ने जारी नै हुन्छ होइन गाइज। वा त्यो जङ्गलहरू छ यहाँ, फेरि चारैतिर एकदम सिसी क्यामेरा हुन्छ गाइज। यहाँ आएर चाहिँ पप्पी खाने मसरा मुसुर गर्ने चाहिँ काम हुँदैन, एकदमै सिसी क्यामेरा लगाएको होइन। यहाँको विशेष भनेको चुरोट खानु पाउँदैन, एउटा शिखर आइस खायो भने 500 रुपियाँ जरिमाना फाइन हान्छ भने त्यस्तै 1 घन्टा लेक्चर दिइरहेको हुन्छ। पाइल चुरोट खायो भने 200 रुपियाँ काट्छ।
फाइन आधी घन्टा लेक्चर दिन्छ। यही हो, जस फ्यामिलीसँग चाहिँ घुम्ने ठाउँ चाहिँ छ। आज पनि दुईवटा सुटिङ रहेछ यार। यो हो राष्ट्रिय वनस्पति उद्यान भनेपछि हामी यो भित्र छिर्नेछौँ। के छ दाइ?
किन राहुलको फिल्ममा नगएको?
म गएन दाइ अहिले। वा गेटबाट हामी भित्र छिर्यौँ होइन। सुटिङ भइरहेछ। वा यो त पानी थोरै खोलेको रहेछ नि, नत्र यस्तो राम्रो आउँथ्यो।
फोटोहरू चाहिँ कालो आएछ क्या।
वा लगायत यो अब दामी छ यो झर्ना जस्तो है। वा त्यो घरहरू।
ए ठिक भइसक्यो, हान्दैछ जोड।
ए बहिनीहरू तिमीहरू थोरै अगाडि आऊ त, गर्ल्स आऊ त, अब लाइन बनाऊ त त्यहाँबाट।
खोइ त्यो रिप्लेस
दुई प्लेट चाउमिन खाँदा नि बहिनी अल्छी गर्छ।
त्यही भएर त अल्छी गरेको धेरै खायो।
लड्डु है।
1 2 3 go.
अलिकति
1 2 3 go. Ready?
गोदावरीको चाहिँ यस गोदावरीको चाहिँ भित्रभित्रको फोटो हल्का फुल्का भिडियो होइन। यस कुन कुन जोडी कता बस्न चाहिँ देखिन्छ। एट के यता झन् राम्रो लागिरहेको थियो त। अब कता पुग्यो? ए गोदावरीको भित्रको गर्मी भयो भने शीतल बस्ने ठाउँ। पोख्रे बस्ने। यस सुटिङ गर्ने क्रममा जस मजा आउँछ।
कति टाढो रहेछ त है आमा। म त अघि एकैछिन जस्तो लागिरहेको थियो, बिस्तारै हिँडेर आउँदा। त्यसले कुकुरलाई झ्यास झ्यास चलाउँछ, टोकिदियो भने नि खत्तम हुन्छ।
यस जस जति सकिन्छ त्यसको भित्रभित्र चाहिँ खिच्ने क्रम हुन्छ होइन। सबै देखाउनु चाहिँ सकिनँ होला गाइज। यही हो, कामले गर्दा कहिले यता कहिले उता भन्दा भन्दा होइन। यता कस्तो हो बाहिरहरू घुम्न आएको गाह्रो छ नि हो गाइज होइन। अब फेरि पनि यता सामान लिन आएको थियो होइन गाइज। अनि यसो किचनमा फेरि के पाकेको रहेछ भनेर यसो हेर्न जान लाग्यो क्या, भोक त लाग्यो नि होइन। किचनमा जाँदैछु फेरि, अब के पाकिरह्यो अब यसो हेरौँ न। ए दुइटा फेरि नयाँ जोडी। यो यस जोडी हिँडेको पो रमाइलो छ त गाइज। अनि यस्तो बिजोडीको त कहाँबाट रमाइलो हुन्छ र। दादा फेरि आइयो दादा। त्यही रहेछ दादा, सब पाकेको हो। वा अहिलेको मासु। के पाक्नु मात्रै बाँकी दाइ? भात मात्रै हो? कति बजी आउँ? हो र। सब रेडी भएको छ गाइज। अब ऊ मात्रै भात पाक्नु मात्रै बाँकी रहेछ। अब फेरि आइन्छ।
कहाँबाट सिसा हान्यो र? ए ल ल।
गाइज यो ओके टोके पुगेको भनेको त्यही कारणले गाइज, सजिलो हुन्छ काम गर्न होइन। एकजना कोही किचनमा हुन्छ भने कोही कतातिर भइरहेको हुन्छ, कसैको नम्बर प्रायः जस्तो हुन्छ, कसैको हुँदैन, कसै लाग्ला नलाग्ला भनेर यो ओके टोके लिएर हिँडेको गाइज। खै अब सिसै सिसा घरमा जाने भनिरहेको थियो। अब हेरौँ सिसै सिसा घर चाहिँ अब कता छ हौ? खोज्दा खोज्दा हैरान पर्ने हो कि के हो? वा दामी छ ठाउँ त यार। यो उकालो उकालो चढ्दै जाउँ न अब। माथि पो हो कि होइन गाइस? माथि जस्तो लागिरहेको थियो गाइस। खै कता कता ए चाहिँ ग्रुपमा एकजना छुट्यो भने को मऱ्यो? तेरि विजय दाई। मेरो दाई के भन्छ? अरे दाई सिसै सिसा घर भनेको त्यो खोज्दैछु दाई यार। अहिले गाडी राखेको ठाउँमा गएको त्यो भेटेन, गाडी नै भेटेन। अनि अघि सुटिङ गरेको थियो नि त्यहाँ गएको, त्यहाँ चाहिँ गाडी गइसकेको छ क्या। सिसै सिसा भएको घरमा आइपुगेँ। हजुर ए त्यहाँ दादा ल ल म त्यहाँ आउँदैछु। यहाँ म सिसै सिसा घर भन्नुभएको थियो अनि यता आएको थिएँ नि। ल दादा ल ल आइपुगेँ ल। गाह्रो छ गाइस। राइट जागिर खान गाह्रो छ गाइस, गाह्रो छ। यत्रो उहाँबाट हिँड्नु पऱ्यो होइन। फेरि मन्दिर भएको कता अरे भयो त। सिसै सिसा घर भनेको यो रहेछ गाइस, बल्ल पो थाहा भयो। यहीँ गोदावरीको विशेष सिसै सिसा घर। जोडी हेर्नु नि जोडी। त्यो पार्कमा आयो भने बल्ल देखिन्छ त हो। ए रहेछ नि त सिसै सिसा घर। कहाँ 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 भन्दा भन्दा झन् गोदावरी पनि हराएन। पार्क चाहिँ ठुलै छ कि गाइज, जे भने नि होइन, पार्क चाहिँ ठुलै छ गोदावरीको। त्यस्तै भयो भने मान्छे हराउँछ होला हौ। यो भित्र पनि हेरौँ न, ट्री हाउस रे। यहाँ के हेरौँ, ट्री हाउस, सिसै सिसा घर। त्यसै गरी ऊ त्यसै हाम्रो सिपा सरकारको चाहिँ सबै यहाँ जोडी जोडी बसेको यार। हैट गर्मी कतिको गर्मी हो। लगभग लगभग 100मा 25 चाहिँ गोदावरी चाहिँ घुमियो, 75% चाहिँ अब कुनै दिन खाली भएको बेलामा चाहिँ होइन गाइस। अनि भिडियो चाहिँ बनाउने छु। मन्दिर चाहिँ कता हो? त्यो जस्तो लागिरहेको थियो मन्दिर। ए अर्को सुटिङको टोली पनि यता रहेछ। ओ दादा के छ दादा? ए कति लाउनु छ?
त्यो अझ अरू गाडी तपाईँहरूको?
होइन, हाम्रो त
ए यो हो भनेपछि तिनवटा रहेछ यार। ठिकै छ मेरो दिदी, दिदी के छ?
भ्लग बनाउँदै हो।
बलक बनाउँदै।
के हो तिमीहरू के को सुटिङ कि?
अँ म्युजिक भिडियो दिदी। अनि त्यो लोकेसन यहीँ भनिराखेको थियो अघि नै, त्यो घरमा गर्ने भनिराखेको थियो होइन, त्यता गएको।
कहाँ हो लोकेसन? ए हाम्रो त यहाँ सानो हो, यही दुईवटा गाडी हो।
अनि के पनि अनि ए दुइटै गाडी हो। आम्माो।
आसिफ दाइ छ।
ए सुटिङको सामान लगाएर गोदावरीमा चाहिँ आज तिनवटा सुटिङ।
अर्को छ?
अनि दुइटा छ नि माइ, ठुलो गाडी आएको दुइटा।
ठिक छ, हाम्रो छैन अब।
अँ अनि दिदीहरू कति छैन नि तपाईँहरूको 4-5 बजे सिद्धिन्छ होला।
खाना खाइसक्यो?
ए हो र?
हाम्रो यहाँबाट सिफ्टिङ हो नि।
ए मन्दिर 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 हो यो रहेछ गाइस मन्दिर।
ठिक छ है, काटौँ।
काट्नु काट्नु काटो काटो।
यो अगाडि छ अरे।
तपाईँ योभन्दा गर्नु सक्नु म थाहा भइसक्यो। भयो काटो। योभन्दा तपाईँले गतिलो गर्नुहुन्छ कि म थाहा भइसक्यो। केही भएन नगर्नु सक्यो, केही भएन नगर्नु सक्यो। यो त रेडबुल ल्याएर खुवाउँदा पनि तिनीहरूले
ओरिजिनल परेको होला कि रेडबुलको पैसा माग्नु पर्ने भयो।
त्यो रेडबुलको पैसा घटायो, त्यो रेडबुलको पैसा घटायो भाइ भने।
टाइट छ, टाइट छ, सबजना आउँदै तौली Minus.
Don't back away, boys. तिमी अलिक ब्याक जाऊ। लक्ष्मण ब्याक जाऊ। विकेश
विकेश ब्याग छ, कति नाक कट्टाउँछस् केटा यार, नाकबाट गर्मीले खरो भयो।
के अरे मिस्टी
केटी पिरियड भयो यो
एन्जल हल्का भित्र जाऊ, अलि ब्याक जाऊ, ब्याक जाऊ त पछाडि। अलि ब्याक जाऊ एन्जल। म्याट एन्जल अलि ब्याक, अलि भित्र।
म्याट अझ ब्याग
यताको बहिनी र के अरे अलि भित्र।
मान्छे ह्यान्डसम देखिने होइन।
Ready? 1 2 3 go.
बट्टा यस्तै हो भने तपाईँ झटाएर भेटिनुहुन्छ यसको। क्याटको त झ्याम
Ready? 1 2 3 go.
है दाइ।
खै त सुड्डो रडै होला नि त हौ ब्रो।
अलिक थर्मोकोल ह्यान्डी स्यान्डी दिने हो कि
विजय त आइस त फ्रेममा। तैँले मेकअप गरेर आउनु पऱ्यो नि त। रेडी? लिउ सर। होइन, त्यही हजुर, त्यही। थोरै थोरै क्यु गर्नु।
अझै आउनु त थोरै त अझै
आउटबाट इन गर्दा नि अघि ठाउँमा आउनु ल। अब रेडी रोलिङ।
एक्सन जान्छ। हेर्नु दायाँ बायाँतिर त धेरै धेरै नहेर्नु, धेरै नहेर्नु, टक्क खुसी, आँखा झिमझिम भइरहेछ, झिमझिम नगर्नु, खुसी हुनु, खुसी हुनु।
यतातिर हेर्नु, यतातिर, यता मेरो हाततिर हेर्नु।
मार्क त्यही थियो सर, उसको मार्क कुन हो दिनु त?
मार्क त्यही हो, लुक चाहिँ यता हुनु नि त। अब ठिक छ, फेरि एकचोटि उहाँ भाइलाई हेर्नु ल।
मलाई हेर्नु ल।
भाइ हो है तपाईँको साइकल चलाइरहेको।
रेडी आज त्यही ठिक छ।
यहाँनिर हो है,
अझ थोरै बाहिर ब्याक। Okay rolling.
Action जानु त, खुसी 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 खुसी।
यता यता यता
हो त्यहाँ हेर्नु त, साइकल चलाइराख्नु भएको थियो। वाउ, त्यति बेलाको साइकल, दुईजना केटी अगाडि छ, तपाईँ पछाडि, टक्क हात समातिराख्नु भएको थियो। टक्क रहेछ यार त्यो त। पागल। ल
ठिक छ भाइ। ल्याऊ
ल्यो
रोलिङ।
एक्सन। के भयो यार? अरे आयो नि यार, हात तान आयो यार। पल्ली बिहा गर, तँलाई जे गर नि। यता मुखमा हात। आऊ आऊ आऊ, ल ओके।
लेले गाउँ पुरै दामी छ लेले गाउँ पनि।
रेडी
भइसक्यो दाजु, अब त यहाँ छोटो हुन्छ।
के गरेको नानी? के गरेको? खेलेको हो?
रेडी।
त्यो नाम के रे?
क्रिबिसा।
किर्बिसा के?
तामाङ।
हो, घर जानु पर्दैन?
हात ह्यान्डल समात्दिनु, हातले ह्यान्डल समात्दिनु, म पछाडि समात्दिनु, अब समात्नु त। ल लड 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 लड, उठाउनु उठाउनु, खै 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 खै, उठाउनु उठाउनु। सब फेस एक्सप्रेसन चाहियो है। उठाइदिनु। ओके।
आउँथ्यो आउँथ्यो। अरे सरी।
चन्द्र जस्तो मुहार तेरो आँखैमा छ तस्बिर, कहाँ होली कति होली लागिरहन्छ त्यहीतिर। ए मैना थरी बसेकी बसेछ कि मलाई कुरी तेरो परदेशी आउन लाग्यो।
ल भयो ल।
कहाँ हो?
परदेशी आउन।